कैलाली जिल्लाको टिकापुर स्थित टिकापुरको शैक्षिक धरोहरका रूपमा रहेको वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयले आयोजना गरेको 50औं स्वर्ण वार्षिक उत्सव आइतबार भव्य, सभ्य र रम्य ढंगले सम्पन्न भएको आयोजक स्रोतले जानकारी दिएको छ। फागुन 9 गतेदेखि सञ्चालनमा आएको उक्त स्वर्ण महोत्सव 3 दिनसम्म माध्यमिक तह र क्याम्पस तहका विभिन्न कार्यक्रमहरू गरी समापन फागुन 11 गते भएको हो। स्वर्ण महोत्सवको अवसर पारेर पूर्व विद्यार्थीहरूको सहयोगमा विद्यालयका लागि सुविधा सम्पन्न ई लाइब्रेरी, स्वर्ण स्तम्भ निर्माणसँगै विद्यालयका भौतिक संरचनाहरू मर्मत सम्भार समेत गरिएको छ। महोत्सवमा 200 भन्दा बढी पूर्व विद्यार्थीहरूलाई अभिनन्दन गरी सम्मानित गरिएको वीरेन्द्र विद्या मन्दिर सार्वजनिक गुठीका गुठियार प्रमुख एवं महोत्सव आयोजक मूल समितिका संयोजक नवराज रावलले जानकारी दिनुभयो। संयोजक रावलले कार्यक्रमलाई समापन गर्दै विभिन्न क्षेत्रबाट आफूलाई र आफ्नो विद्यालयको भव्य, सभ्य र रम्य ढंगले सञ्चालन भएको उक्त कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण व्यक्ति, सङ्घ संस्थाहरू र अन्य दार्ती निकायहरूलाई आफ्नो मन्तव्यका क्रममा स्वागत सहित धन्यवाद दिनुभएको छ। महोत्सवमा विशिष्ट अतिथिका रूपमा आउनुभएका रेडियो नेपालका कार्यक्रम प्रस्तोता तथा साहित्यकार नवराज लम्सालले साहित्यिक प्रस्तुति राख्नुभएको थियो भने प्रस्तुतिका क्रममा साहित्यकार लम्सालले विद्यार्थीहरूलाई किताबको किरो केन्द्रित शिक्षामा सीमित नगरी अब आधुनिक जमानामा विद्यार्थीको चाहना अनुसारको शिक्षामा केन्द्रित गर्न अभिभावकहरूलाई आग्रह समेत गर्नुभयो।
पहिचान दिने चिज के हो? देश हो। त्यसकारणले म कवि दाजु भएको हुनाले, कवि अङ्कल भएको हुनाले कविताका भावकामा भावुक भएर देशलाई माया गरे भने होइन, तिम्रो जिन्दगीको आवश्यकता र पहिचान कहाँ जोडिन्छ? देशसँग। नम्बर 1, आज मैले भनेको सबै कुरा बिर्से पनि कापी छ भने टिप, जिन्दगीमा कहिल्यै पनि देश नबिर्स। नम्बर 1, देश नबिर्स। नम्बर 2, तिम्रा बाआमा नबिर्स। जसले आफ्नो बाबुआमालाई बिर्सन्छ, बाबुआमालाई रुवाउँछ, बाबुआमाले भनेको टेर्दैन, मान्दैन, त्यो बच्चाले जतिसुकै धेरै नम्बर ल्याएर पढे पनि त्यो कहिल्यै सुखी हुँदैन। बाबाआमालाई सधैँ माया गर, नम्बर 2। नम्बर 3, तिमीलाई माया गर्ने सबभन्दा अर्को महत्त्वपूर्ण चिज भनेको तिम्रा शिक्षकहरू हुन्। शिक्षक शिक्षिका, आजकल त शिक्षक मात्रै भन्छन् होइन। सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि।
हामी आफैले पनि साम दाम दण्डभेदको उपाय अपनाउनु पर्छ आफूलाई सुधार्न। हामी प्रशासनका बसेका गुठी प्रमुख होस्, यो सञ्चालक समितिका सदस्यज्यूहरू होस् या यहाँको प्रशासन होस्, उसले आफ्नो यो तिनै कुरालाई बिर्सेको यो समग्रमा मैले हेर्दा महसुस गरेँ। अब यसलाई हटाउने कसरी भन्दा कानुनी रूपमा सब ठिक छ, साम्पतिक रूपमा पनि सबै ठिक छ, त यहाँ जो गडबड देखिएको छ त्यो अब मलाई लाग्छ अबको पहिलो बैठकबाट मलाई शिक्षा अधिकारीजीले कबुल गर्नुभएको छ कि म हजुरसँग बसेर सबै टिचरलाई राखेर एउटा समस्या समाधानको बाटो अपनाएर मात्रै म हजुरलाई काठमाडौँ पठाउँछु भन्नुभएको छ। आज नपाए पनि भोलि मैले उहाँ आउनुहुन्छ भन्ने आशा राखेको छु।
3 दिनसम्म मलाई लाग्छ पानी पनि नखाएर अत्यन्तै मेहनत गर्ने 142 जना जुन मूल आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई म अन्तर हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो मूल आयोजक समितिमा सार्वजनिक शैक्षिक गुठीका सम्पूर्ण गुठियारज्यूहरू, क्याम्पस व्यवस्थापन समितिका सम्पूर्ण व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापनका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र क्याम्पसका सम्पूर्ण प्राध्यापक तथा कर्मचारीज्यूहरू र विद्यालयका सम्पूर्ण शिक्षक तथा कर्मचारीज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूको अहोरात्र खटाइले आज वीरेन्द्र विद्या मन्दिरको उचाइ मलाई लाग्छ निकै माथि गएको कुराहरू मैले महसुस गरेको छु।